बाइक पड्काउँदै तिनीहरूलाई घेरेर संसद भवन अगाडि लिएर कत्लेआम मचाउने घुसपेठियाहरूले गरेको कामको कारणले परिवर्तन भएको हो र सरकार उल्टेको भन्ने लाग्छ भने त्यसमा अलिक कमी हुन्छ। यो खेती त अलि अगाडिदेखि नै भएको थियो नि। 72 सालमा संविधान बन्दैदेखि संविधान मन नपर्ने त्यही बेलादेखि थालेका थिए नि। नौरङ्गी पार्टीहरू तपाईँले देख्नु भएको थिएन? कुनै एउटा पार्टी थियो कुनै समयमा, कुकुर चुनाव चिन्ह लिएर हिँड्थ्यो, त्यसले केही खालो सार्न सकेन। त्यसपछि अर्को व्यक्ति उनीहरूले तयार गरे, दिन पुगोस् खान पुगोस् भन्दै आएका मान्छेहरू थिए त्यतिखेर, तिनीहरूलाई जोडेर फेरि अर्को पार्टी बनाउने काम भयो, त्यसले पनि काम गरेन। त्यसपछि तपाईँहरूले अझै भने एउटा अर्को शब्द पनि चलिरहेको छ, यस्ता विभिन्न अङ्ग्रेजी शब्द चलेका नाम चलेका म नाम लिन पनि चाहन्न, यस्ता केही मानिसहरू जो जनतालाई भेट्दैनन् तर अज्ञात ठाउँमा बसेर षड्यन्त्रको बन्दुक चलाउँछन्, तिनीहरूलाई प्रमोट गर्ने काम गरे। तपाईँ पछिल्लो समयमा आएका केही नयाँ पार्टीको केही नेताको नाम लिनुहोस् अथवा चाहिँ विभिन्न स्थानीय तहमा चुनिएका व्यक्तिहरूको कुरा गर्नुहोस्, यी सबै मानिसहरूको ध्येय के थियो भने नेपालमा भइरहेको यो वैधानिक व्यवस्थालाई समाप्त पारेर अर्को कुनै अस्थिरता ल्याउने व्यवस्था ल्याउनुपर्छ भन्ने थियो। तपाईँहरू एउटा सानो उदाहरण लिनुहोस् ल, 23 गतेको घटनालाई तपाईँले एक ढङ्गले एकछिन बिर्सिने हो भने, त्यसमा सरकारको कमी भएको छ भनेर भन्ने हो भने पनि 24 गतेको घटनाको श्रृङ्खलामा हेर्नुहोस्, प्रधानमन्त्रीले राजीनामा दिएपछि आगजनी किन सुरु भयो? यदि प्रधानमन्त्रीदेखि रिस उठेको थियो भने, प्रधानमन्त्रीदेखि रिस उठेको थियो भने प्रधानमन्त्री त गइसक्नु भएको थियो। प्रधानमन्त्री सँगसँगै जाने त म पनि हो, त्यही हेलिकप्टरमा हिँडेको हो म, अन्तिम समयसम्म म त्यहीँ छु, सबै मन्त्रीहरूलाई मन्त्री क्वार्टरबाट रेस्क्यु गरेपछि म निक्लेको हो त्यहाँबाट। म त त्यो आँखो देखेँ हाल देख्ने मान्छे हुँ, म त्यहाँ सुरक्षा निकायकै प्रमुखहरूसँगै बसेको मान्छे हुँ। त्यो दिन हामीले राजीनामा दिएपछि, हामीले बालुवाटार छोडेपछि सिंहदरबारमा आगो किन लाग्यो, सर्वोच्च अदालतमा आगो किन लाग्यो, संसद भवनमा आगो किन लाग्यो? यो तिनवटा माथिको कुरा मात्र होइन, यसो श्रृङ्खलामा हेर्नुहोस्, न्यायालयको हिसाबले जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म यो कुनै एउटा व्यक्तिको मुद्दाको फाइल जलाउन गरिएको कुरा होइन। यसको महत्त्व छ, म तपाईँहरूलाई एकछिनपछि बताउँछु। तल जिल्लादेखि माथि सर्वोच्च अदालतसम्म, तल वडा कार्यालयदेखि माथि सिंहदरबारसम्म, तल नगरपालिकादेखि माथि संसद भवनसम्म राज्यका तिनवटा निकायहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई एकैचोटि एट्याक गर्नु भनेको हाम्रो प्रणालीमाथि बुलडोजर चलाउनु हो, हाम्रो प्रणालीमाथि आक्रमण गर्नु हो। तपाईँहरूले हेर्नुभयो भने दुनियाँको कुनै पनि देशमा संसद भवनमा एकजना व्यक्तिले होस् अथवा ग्रुप अफ पिपुलले होस्, समूहले होस्, आक्रमण गर्यो भने हरेक देशका सरकारले त्यसलाई आतङ्ककारी क्रियाकलाप भन्छ। आतङ्कवादीहरूलाई हाम्रो देशमा मृत्युदण्डको चलन छैन, हामीले हाम्रो संविधानमा मृत्युदण्डलाई स्थगित गरेका छौँ। चर्को कारबाही हुन्छ तर मृत्युदण्ड हुँदैन नेपालमा। तर हाम्रो देशमा अरू अरू देशमा भन्ने हो भनेदेखि यस्तो ठाउँमा ठाडै मृत्युदण्ड दिने चलन हुन्छ। हामी कहाँ पनि हाम्रो संसद भवनमा दुई चारजनाले गएर ढुङ्गा मुढा गरेको होइन, एकजनाले गोली पड्काएर दुई चारजना मान्छे मरेको होइन, छानी छानी रमाई रमाई उचाली उचाली हाम्रो जनप्रतिनिधि बस्ने कुर्सीमाथि ताण्डव नृत्य गरिएको छ, आगो लगाइएको छ। यो जम्मै भनेको के हो? तिमीहरूले अपनाइरहेको प्रतिस्पर्धामा आधारित संसदीय व्यवस्था मान्दिन, तिमीहरूले भनिरहेको समाजवादतिर हेर्ने खालको, समतातिर हेर्ने खालको संविधान मान्दिन, तिमीहरूले भनेको जस्तो शासन व्यवस्था मान्दिन भनेको न हो। हामीले ल्याएको प्रणालीलाई 80 वर्षसम्म लडेर ल्याएको प्रणाली, राणा शासन फ्याँकेर हामीले ल्याएको यो प्रणाली, 80 वर्षपछि ल्याएको प्रणालीलाई ध्वस्त पार्छ भनेर गरेको षड्यन्त्र न हो। यो षड्यन्त्रलाई हामीले न क्रान्ति भन्न सक्छौँ न यसलाई आन्दोलन भन्न सक्छौँ। कति साथीहरूलाई यसो भन्दाखेरि मनमा अलिकति चिसो चिसो बस्छ, युवाहरूलाई पो गाली गर्यो कि, जेनजीहरूलाई पो गाली गर्यो कि। जेनजीहरूको त्यो पुस्तालाई निन्दा गर्ने काम हामी नगरौँ। उनीहरूको कुरा भनेको अपवित्र होइन, पवित्रै थियो। तिनवटा कुरा नथिए जेनजीहरूले उठाएको। एउटा, उनीहरूले सामाजिक सञ्जाल निर्वाध प्रयोग गर्न पाऊँ, त्यसमा उहाँहरूको कमी छ। किनभने एउटा अमेरिकन कम्पनीले नेपाली सरकारलाई ट्याक्स तिर्दिन मल्लादी गर्छु मुख छोड्छु भन्दा त्यसलाई बोकेर हिँड्नुपर्छ भनेको दासत्वको कुरा हो। त्यो चाहिँ हामीले बुझाउन नसकेका होला, बुझाउनु पर्थ्यो, त्यो हाम्रो कमी रह्यो होला, बुझाउनु पर्थ्यो होला। एउटा सामाजिक सञ्जाल खोजौँ जहाँ नेपाली समाजमा लत बसिसकेको छ। घरमा एउटाको नाममा श्रीमान, अर्को नाममा श्रीमती, अगाडि छोरा पछाडि नाति नातिना, एउटा एउटा मोबाइलको ठुटो बोकेर समय बर्बाद गर्ने खालको लतमा हामी पुगिसकेका छौँ।
ज्ञान चेतना होइन, त्यहाँ फ्याँकिएका गलत कुराहरूबाट हामी आफ्नो दिमाग बिगारिरहेका छौँ। यो कुरालाई हामीले सच्याउन नसकेको कुरो थियो। एउटा चाहिँ जेसुकै भयो भने एउटा माग भनेको नवयुवाहरूको के थियो भने सामाजिक सञ्जाल कसरी नियमन गर्ने तिम्रो प्रब्लम भयो, सरकारको प्रब्लम भयो, हामीले चाहिँ प्रयोग गर्न पाउनुपर्छ। उहाँहरूको माग एउटा त्यो थियो। उहाँहरू त्यही माग लिएर चाहिँ मण्डलामा आउनुभएको थियो। दोस्रो कुरा भनेको चाहिँ सुशासन चाहियो। अहिले शासन जे भइरहेको छ, जसरी डेलिभरी भइरहेको थियो, झन्झटिलो भयो, भ्रष्टाचार भयो, कुरा मिल्दैन। हामीले चित्त बुझेर उहाँहरूले भन्नुभएको थियो, त्यसमा हाम्रो असहमति थिएन। सुशासनको लागि नै अहिले कमरेडहरूले भन्नुभयो भ्रष्टाचारीको मुख पनि हेर्दैन, भ्रष्टाचारीको भ्रष्टाचार गर्न दिन्न भनेर हामीले त नारै लगाएको हो नि। त्यसपछि अर्को भने जो भ्रष्टाचारी आइडेन्टिफाइड भएका छन् त्यसलाई कडाभन्दा कडा कारवाही गरियोस्। माग त यही थियो। यो माग कति बेलासम्म बाँकी रह्यो? यो माग 23 गतेको 12 बजीसम्म मात्र बाँकी रह्यो। 12 बजेपछि यस्तो राम्रो माग राख्ने युवाहरूमध्ये केहीलाई बुलेट बाइक पड्काउँदै आउने हुल्लडहरूले घेरा हालेर संसद भवन अगाडि लिएर गए र उनीहरूलाई दसैँमा यो पर्सेर राखेको पशुलाई जस्तै गोली थाप्न हुने गरी ढाल बनाएर लिएर गए। म यहाँ सुरक्षाकर्मीलाई दोष दिन चाहन्न। सुरक्षाकर्मीहरूलाई निश्चित ड्युटी दिएको हुन्छ, राज्यका निश्चित निकायहरू हुन्छन्। अङ्ग्रेजीमा हामी भाइटल इन्स्टलेसन भन्ने शब्द प्रयोग गर्छौँ। एकदम महत्त्वपूर्ण संरचना हुन्छ। त्यो संरचनामा कसैले आँखा लगाएमा तहस नहस गर्न खोज्दा बाँकी नराख्न आदेश हुन्छ, स्ट्यान्डिङ आदेश हुन्छ राज्यको, त्यो व्यक्तिको होइन। संविधानले दिएको काम सुरक्षाकर्मीहरूले प्रयोग गर्छन्। त्यो कर्तव्य पुरा गरेको सुरक्षाकर्मीमाथि आक्रमण गरियो। यो एउटा ख्याल गर्ने कुरा हो जस्तो मलाई लाग्छ। 23 गते 12 बजेभन्दा अगाडिको एउटा घटना युवाहरूको माग समर्थन गर्न योग्य। उहाँहरूले जब घुसपेट भयो भने ठान्नुभयो, त्यही माध्यमबाट जुन माध्यमबाट उहाँहरूले जम्मा गर्नुभएको थियो त्यही माध्यमबाट फर्क भनेर भन्नुभयो। फर्किन दिइएन, सुन्न दिइएन। 23 गते उता भनेको आन्दोलनको हाइज्याक भयो, यो चाहिँ प्रदर्शनको हाइज्याक भयो र ढाडमा टिओबी लेखेका जस्ता केही हुल्लडबाजहरू, कमान्डोले जस्तो ड्रेस लगाएका ट्रेन पिपुलहरू र 10तिरबाट आएका ठाउँ लिने मण्डला आक्रमण गर्न जाने तिनकुने र पानी ट्याङ्की अनि शङ्खमूलबाट तिनतिरबाट आएका मान्छेहरूको आक्रमण सुरु भयो। उनीहरूको उद्देश्य नै के थियो भने 30 वर्ष मुनिका युवा युवतीहरू कोही न कोही मर्नुपर्छ, त्यो नमरेसम्म हामीले अलि आफूले चाहेको बर्बरतापूर्ण कामहरू गर्न सक्दैन उहाँहरूलाई लागेको थियो। हामी चुकेको त्यहीँनिर हो। हामीले त्यो ब्यारिकेडमा रोक्न सक्ने क्षमता राखेनौँ, राज्यले त्यो क्षमता राखेन। त्यो कारणले गर्दाखेरि त्यहाँ केही क्षति भयो। 20-22 जना देशभरिमा 20-22 जना युवाहरूको ज्यान गयो। त्यसपछि त्यसकै प्रतिशोधको नाममा अघि मैले भनिहालेँ नि, राज्यमाथि जसरी आक्रमण गरियो त्यो भनेको आतङ्ककारी क्रियाकलाप हो। यसमा कुनै हिचकिचाहट मान्नु पर्दैन। क्रान्ति र आतङ्कमा धेरै फरक हुन्छ कमरेडहरू। क्रान्ति भनेको त्यसको उद्देश्य हुन्छ, त्यसको नेता चिनिएको हुन्छ, मागपत्र राखिएको हुन्छ। हामीलाई मन परोस् वा मन नपरोस्, माओवादीहरूले सशस्त्र द्वन्द्व सुरु गर्दाखेरि पनि 40 बुँदे मागपत्र पेश गरेका थिए। उनीहरू नेता चिनिएको थिए, तत्कालीन प्रधानमन्त्रीले गएर उनीहरूले हातमै मागपत्र बुझाएका थिए। उनीहरूले आफ्नो कार्यक्रम घोषित रूपमा भनेका थिए तिमीहरूको राज्यलाई म सिद्ध्याउँछु भनेका थिए, घोषित थियो उनीहरूको। उनीहरूले उद्देश्य बताएको थिए, त्यसो ठाउँमा मेरो नेतृत्वमा मैले चाहे अनुसार चलाउने गरी शासन व्यवस्था ल्याउँछु भनेका थिए। मान्छे चिनिएका थिए, उद्देश्य चिनिएको थियो, हिँड्ने बाटो थाहा थियो। राज्यले त्यही अनुसार त्यसमाथि प्रतिकार गर्यो, चिन्ने काम गर्यो र वार्ता गर्दा नि वार्तामा डाक्ने काम गर्यो। 23 गतेको घटनामा मागपत्र कहीँ प्रयोग गरे प्रस्तुत गरिएको थियो र कमरेडहरूलाई भ्रम छ, धेरै मान्छेलाई भ्रम छ। 23 गतेको माग चाहिँ नसुनिदिएको कारणले यस्तो भयो। मागपत्र कहाँ राखेको थियो? मागपत्र कसले राखेको थियो? जेनजी आन्दोलनको नेता को थियो? तपाईँहरूलाई 24 गते 25 गते भन्दा अगाडि कोही नेताको नाम थाहा थियो? थिएन। सिडिओ कार्यालयमा स्थानीय प्रशासनमा शान्तिपूर्ण प्रदर्शन भनेर सिफारिस लिन जाने पनि नोन व्यक्तिहरू थिएनन्, कुनै जेनजीहरू थिएनन्, पछि संस्था मिलाइएका मान्छे मात्रहरू थिए। जब मान्छेको नेता चिनिँदैन, जब उद्देश्यमा गोलमाल छ, तर त्यसमा चाहिँ ज्यान जाने राज्यका अङ्गहरू, राज्यका निकायहरू ध्वस्त पार्ने काम गरिन्छ। यो भनेको आतङ्ककारी क्रियाकलाप हो। आतङ्ककारी क्रियाकलाप गर्नेलाई क्रान्तिकारीलाई सलाम गरिँदैन। कतिलाई यो महान क्रान्ति भन्ने लाग्यो होला, यो महान क्रान्ति होइन, आतङ्ककारी क्रियाकलाप हो। आतङ्ककारी क्रियाकलापको हामीले निन्दा भर्सना र त्यसको चाहिँ कडा कारवाहीको माग गर्नुपर्छ। तपाईँहरूले, म त आग्रह गर्न चाहन्छु, हाम्रो पार्टी अफिसमा आएर आगजनी गर्नेहरू चिनिएका फेस हुन् कि नचिनिएका फेस हुन्, तिनीहरू पनि आतङ्ककारी हुन्। म त आग्रह गर्छु कमरेडहरू, तपाईँहरू ठुलो होर्डिङ बोर्ड यहाँ राख्नुहोस्, सिंहदरबार जलाएको फोटो राख्नुहोस्, संसद भवन जलाएको फोटो राख्नुहोस्, पार्टीका नेताहरूको घर जलाएको फोटो राख्नुहोस् अनि आफ्नो पार्टी जलाएको फोटो राख्नुहोस्, त्यसमा नाचिरहेका मान्छेको अनुहार अनुहार गरी राख्नुहोस् र त्यसमा लेख्नुहोस्। धेरै निन्दा गर्नु पर्दैन। यो आतङ्ककारी विध्वंसलाई हामी बिर्सन्नौँ, हामी स्मरण गर्छौँ, राख्नुहोस्। समयले स्मरण गर्नेछ, समयले स्मरण गरेर आतङ्ककारीहरूलाई, आततायी तत्त्वहरूलाई न्यायको कटघरामा ल्याउनेछ। म के चाहिँ भन्दिनँ भने हामी कानुन हातमा लिन्छौँ, म त्यो भन्दिनँ। हामी जिम्मेवार पार्टी हौँ, कानुन हामीले बनाएको हो। हाम्रो अहिलेको चुनौती भनेको विद्यमान संविधानलाई कसरी जोगाउने, यो प्रणालीलाई कसरी जोगाउने र मुलुकलाई कसरी सही दिशामा अगाडि बढाउने भन्ने हो। हामी आक्रोशमा र प्रतिशोधको भावमा छँदै छैनौँ। मेरै पनि त घरहरू तहस नहस पारिएको छ। मेरो पिताजीले गौरी बेसी हो मेरो घर, तपाईँहरूलाई थाहा छ सबैलाई। मेरो पिताजीले दुःखले कमाएर पठाइदियो घर जग हालेको। मेरो श्रीमतीले 10 वर्ष जागिर खाएर चाहिँ 10 वर्ष टेलिकमको चाहिँ कर्मचारी हुँदा आएर ऋण लिएर बनाएको घर हो। मेरो घर आएर तहस नहस पारियो, टोडियो फोडियो मात्रै होइन, टोयलेटको धारा, यस्ता मान्छे नै क्रान्तिकारी हुन्छन्। टोयलेटको धारा फुटाएर लिएर जाने, मैले थुकेको सिङ बोकेर लिएर जाने, अनि त्यसपछि माथि किचनमा गएर राखेका चाहिँ सामान पकाएर खाएर नाचेर बस्ने, अनि त्यसपछि के पनि बाँकी नराखेर लुरु लुरु जाने पनि क्रान्तिकारी हुन्छन्। चम्चा चोर कुनै क्रान्तिकारी हुन्छ साथी हो? टोयलेटको धारा चोर कुनै क्रान्तिकारी हुन्छ? मैले देखेको काठमाडौँमा जम्मै त्यस्तै छ। मेरो त सामान्य तोडफोड भएको भन्ठान्छु म, यद्यपि एउटा सानो चम्चा र काँटा पनि मेरो घरमा बाँकी रहेन। म केही मान्छेहरू अहिले सम्झिरहन्छु, म नाम लिन चाहन्न, मेरै नाम किटेर हाम्रै जिल्लाका पनि केही हुनुहुन्छ होला, उहाँहरूको बुद्धिप्रति म दया देखाउँछु। खुचिम्बो भन्ने पनि हुनुहुन्छ र केही केही चाहिँ यो जिउँदै रहेछ, यसलाई किन जिउँदै छोड्यो भन्ने पनि हुँदो रहेछ। यही नै कुरा गर्ने हो भने, जिउँदो र मृत्युको कुरा गर्ने हो भने त नेकपा एमालेको झन् 7 लाख सदस्य छन् नि। 20-25 हजार हुल्लडबाजहरू देशभरि छरिएर यदि अर्काको सम्पत्तिमाथि रजाइ गर्छन् भने त्यही बाटोमा हिँड्ने हो भने एमाले त त्योभन्दा बढी गर्न सक्ला नि त। अहिले कसैले टाउको उठाउन नसकेको बेलामा 6743 वडा वडामा, 753 वटै पालिकामा, 77 वटै जिल्लामा एमाले त आइरहेको छ त अगाडि। हामी त देखेका मान्छे छौँ, लुकेर हिँडेका छैनौँ, मास्क लगाएर हिँडेका छैनौँ, कालो सिसामा हिँडेका छैनौँ, हामीहरू हाकाहाकी हिँडेका छौँ। फ्रम the very beginning, दोस्रो दिनदेखि हामी मैदानमा उभिएका छौँ। हाम्रो पार्टीमा हामी उभिएर कुरा गरिरहेका छौँ। हामी खुला चुनौती दिन चाहन्छौँ। हामीसित नैतिकताको तुलना गर्न आँट छ भने आए हुन्छ। भ्रष्टहरूले, नेपो बेबीहरूले, नेपो किड्सहरूले हाम्रा मान्छेहरूलाई चाहिँ नेपो किड्सहरूलाई अवहेलना गर्ने। एकजना पञ्चायतकालको चाहिँ सहायक मन्त्रीको छोरो होइन, उफ्री उफ्री संसदहरू उफ्रिने, त्यो नेपो किड्स होइन। नेपो किड्सहरू आफ्नो साम्राज्यहरू, तानाशाही साम्राज्य अन्त भएको कारणले गर्दा अहिले विस्मरण गरिरहेका छन्। त्यसलाई चाहिँ हाम्रो पार्टी पङ्क्तिले ठन्डा दिमागले स्मरण गर्नुपर्छ। म अहिले तपाईँहरू खुडा खुकुरी बोकेर दौडियोस् भन्ने यस्तो उत्तेजक कुरा गर्न चाहन्न। मनमा राख्न, समय आउँछ साथी हो। हरेक बदमासी गर्नेहरूलाई, चाहे एमालेको अथवा अरू कुनै पार्टीको नेताहरूको, सामान्य कार्यकर्ताहरूको, वर्षौँ 20औँ वर्ष 30औँ वर्ष छोराछोरीलाई विदेशमा काम गरेर पठाएर सानो घर बनाएर एक तलामाथि आफू बसेर तल चाहिँ पसल राखेर त्यसको ब्याजबाट राजनीतिक कर्म गरेर बसेका मान्छेहरूको जुन घर अहिले मैदानमा ल्याइदिने काम गरिएको छ, त्यसलाई नेकपा एमाले बिर्सदैन। हामी स्मरण गर्छौँ, हामी यसको एक एक गरी हिसाब किताब राख्छौँ। म कमरेडहरूलाई सामाजिक सञ्जाल मसिनो गरी हेर्नुहोस् भन्छु। फेरि पनि त्यहाँ देखेको प्रत्येक फोटोहरू हाम्रो इन्फर्मेसन ब्याङ्कमा पठाउनुहोस्, सुरक्षित राखौँ। समय आउँछ, प्रत्येकको हिसाब किताब हुन्छ। हिसाब किताब गरेर डराइँदैन। हामीले गल्ती गरेका छौँ, गरियोस् हिसाब किताब। हामी त न्यायको कटघरामा उभिन तयार छौँ नि। म यही प्रसङ्गमा फेरि पनि एकचोटि दोहोऱ्याएर संसद पुनर्स्थापनाले हामीले किन भन्न खोज्यो भन्ने कुरा दोहोऱ्याउन चाहन्छु। केही साथीहरू भन्दै हुनुहुन्छ चुनावमा गए हुन्न कमरेड, चुनावमा किन नाइ, कहिले नाइ भन्यो? चुनाव हुन्छ चाहिँ कहाँ, गर्छ चाहिँ कसले? अहिलेको सरकारले चुनाव गर्ने चालमाल देखाएको छ। चुनावमा भाग लिने दलहरू, दलको नेताको मुखै हेर्दैन भन्नुहुन्छ म्याडम प्रधानमन्त्री, जसलाई महाअभियोग लागेर पेन्सन पट्टा बनाउन नपाएर धुरु धुरु रहिरहनु भएको बेलामा संसद रोकेर अवरुद्ध गरेर पेन्सन पट्टा दिलाएर महाअभियोग हटाउने काम गर्यो जुन प्रधानमन्त्रीले, जो त्यतिखेर प्रधानमन्त्री पनि थिएन, मेरो पार्टीको श्रद्धेय चाहिँ केपी शर्मा ओली, त्यसकै मुख हेर्न मन लाग्दैन भन्नुहुन्छ। उहाँको मुख हेर्न नहेर्नुहोस् ठिकै छ, अनि उहाँको पार्टी चाहिँ कसरी आउँछ त उहाँले गर्ने असंवैधानिक चुनावमा? पहिलो त सरकारै असंवैधानिक छ। किन असंवैधानिक छ? किन छ भन्दाखेरि यसले कुनै पनि संविधानको धारा टेकेको छैन।
यसमा एउटा कुरा म नुवाकोटको साथीहरूले स्मरण गराउन चाहन्छु। तपाईँहरूलाई भनिएको होला, सामाजिक सञ्जालमा सुन्नुभएको होला, केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीकै सिफारिसमा वर्तमान प्रधानमन्त्री बन्नुभएको हो। आफै सिफारिस गर्ने अनि यसो भन्ने तपाईँहरूले सुन्नुभएको होला। म स्पष्ट पारौँ, हामीले त्यतिखेर पनि म त्यो वार्तामा पनि सामेल भएको व्यक्ति हुँ। म प्रधानमन्त्रीसित, राष्ट्रपतिज्यूसित, सेनाको प्रधान सेनापतिज्यूसित सँगै बसेर वार्ता, अन्तिम वार्तामा बसेको मान्छे हुँ। सिफारिस कागजमा के अक्षर लेखेको एक एक लाइन मलाई थाहा छ। अन्तिम एडिट गर्ने व्यक्ति म हुँ। म सेनाको ब्यारेकमा थिएँ, उहाँहरूसँग शीतल निवासमा हुनुहुन्थ्यो, हामी त्यहीँ बसेर काम गरेर, म उपत्यका बाहिर थिएँ, त्यहीँबाट पठाइएको हो। म तपाईँहरूलाई यति स्पष्ट पारिदिन चाहन्छु। हामी के थियौँ, कहाँ थियौँ, सेनाको प्रवक्ताले बोलिसक्नु भएको छ, म त्यसमा अरू वाद प्रतिवाद गर्न चाहन्न। हामीले त्यतिखेर भनेका थियौँ, यदि तपाईँहरू अहिलेको विषम परिस्थितिमा 22 र 23 गते, 23 र 24 गते जुन दुर्घटना भयो, घटना भयो, यसको हिसाब किताब त फेरि गरौँला, तर नहुनु पर्ने गलत काम भएको छ, जनताको ज्यान गएको छ, धेरै भौतिक सम्पत्ति तहस नहस भएको छ। यस्तो अवस्थामा स्थितिलाई नर्मलमा ल्याउनलाई, निकास दिनको लागि नेपालको संविधान बमोजिम आवश्यक काम गर्न म सम्मान्य राष्ट्रपतिज्यूले सिफारिस गर्छु। हाम्रो प्रधानमन्त्री त्यही भन्नुभयो र उहाँले मुखले के भन्नुभयो भने, यदि कोही व्यक्ति मनमा राखेर तपाईँ आउनुभएको छ प्रधानमन्त्री बनाउनलाई भने, त्यो व्यक्ति यदि प्रतिनिधि सभाको सदस्य होइन भने कृपा गरेर संसद विघटन गर्न नदिनुहोस्, प्रतिनिधि सभा विघटन नहोस्। त्यो प्रतिनिधि सभामा तपाईँले नियुक्त गरेको व्यक्तिलाई हामी प्रस्तुत गरौँला, त्यसपछि संविधानलाई संशोधन गरेर सल्लाहले र त्यो व्यक्तिलाई नै मानौँला प्रधानमन्त्री, केही छैन जसलाई तपाईँले बनाउनु होला त्यो व्यक्तिलाई प्रधानमन्त्री बनाउने बाटो हामी संविधानको धारा 76 मै खोलौँला। त्यसपछि एउटा अवधि भएपछि नयाँ चुनावै गरौँला, ठिकै छ, प्रतिनिधि सभा जाला, अर्ली इलेक्सनमै जाउँला, हामीलाई केही छैन, त्यसै गरौँ। त्यसो गर्दाखेरि संवैधानिक हुन्छ। यति हुँदाखेरि अहिले तपाईँले के संविधान मिच्दै हुनुहुन्छ, तर संसदमा छिर्न साथै संविधान फेरि दुरुस्त हुन्छ। हामीले भनेको त्यही थियो। तर प्रतिनिधि सभाभन्दा बाहिरको व्यक्ति प्रधानमन्त्री त हुनुभयो भन्नलाई हाम्रै सिफारिस पनि भनियो, प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटन आफैमा असंवैधानिक हो। एमाले यसमा किन संवैधानिक परीक्षण चाहन्छ भने, जतिखेर एमाले संसद विघटन गर्दा दलिल दिएको थियो, यदि विद्यमान जनादेशले काम गर्न दिएन भने विघटन गर्ने अधिकार प्रधानमन्त्री हुन्छ भन्दा सम्मानित सर्वोच्च अदालतले घाम जुन रहेसम्म पानी परोस् कि असिना दर्कोस् जेसुकै होस् संसद विघटन गर्न पाइँदैन, पालै पालो व्यक्ति फेरि फेरि प्रधानमन्त्री बनाउनु पर्छ भनेर अस्थिरताको बिउ रोपेको थियो। अब हाम्रो सम्मानित सर्वोच्च अदालतले के भन्छ हामी त्यो हेर्न चाहन्छौँ। केपी ओलीले विघटन गरेको, नेकपा एमालेका नेताहरूले विघटन सिफारिस गरेको सबै विघटन हुन्छ, अरूले गरेको सदर हुन्छ भने त्यही मानौँला नि त। त्यो परीक्षण हुनु परेन, त्यसमा जानु परेन, दुधको दुधको पानीको पानी हुनु परेन, जनताले त सबैको मुख त देख्न पाउनु पर्यो नि। हिजोका दिनमा महिमा मण्डन गरिएका क्रान्तिकारी भनिनेहरू अहिले त देखेका छैन कस्ता कस्ता रूपका छन् भन्ने कुरो, त्यही नै हुनु परेन। त्यसकारण नेकपा एमाले यो संवैधानिक परीक्षण होस् भन्ने चाहन्छ। त्यसकारणले गर्दा संसदको पुनर्स्थापना बाहेक लयमा फर्किने बाटो कुनै पनि छैन भन्ने ठान्दछ। एकातिर भागेका भगोडाहरू अपराधीहरू छन् 5000 भन्दा बढी, तिनीहरूले 98,000 भन्दा बढी गोली लुटेर लिएर गएका छन् हाम्रो प्रहरी प्रशासनको। 13,000 भन्दा बढी स्वचालित हतियारहरू अहिलेसम्म भेटिएका छैनन् र भागेका अपराधीहरूले गरेको नृशंस हत्याका घटनाहरू समाचारमा आइरहेका छन्। तपाईँले सुन्नुभयो होला नि, कैलालीमा एउटा भागेको भगौडाले मान्छेको टाउको काटेर हारमा टाउको झुन्डेर पुलिस चौकीमा गयो भन्ने कुरो। अर्को एउटा भगौडाले आफ्नै श्रीमती मारेको भन्ने सुन्नुभयो होला नि। एउटै भगौडाले, एउटै अपराधीले 7 ठाउँ अपराध गरिसकेको त घटना आइसकेको छ। त्यसै पनि साउथ एसियामा, दक्षिण एसियामा चुनावमा हिंसा हुन्छ। हतियार र अपराधी सहित गोली गट्ठा सहित जम्मै बाहिर रहेको बेलामा, प्रशासन कमजोर रहेको बेलामा हाम्रो प्रहरी दाजुभाइहरूलाई निर्वस्त्र बनाएर उहाँहरूको हतियार लुटेर उहाँहरूको भेहिकलहरू, कार्यालयहरू नहुने गरी कमजोर बनाइएको बेलामा चुनाव हुन्छ भनेर पत्याउने कसरी? पत्याउने वातावरण त बनाओस् पहिला। त्यस कारणले गर्दा यो नहुने चुनावमा हामी भाग लिन्छौँ भनेर रट लगाउने पक्षमा एमाले छैन। जतिखेर चुनाव हुन्छ एमाले शानदार जित हुने गरी चुनावको भाग लिन्छ। त्यसको लागि अहिलेलाई चाहिँ हामी प्रतिनिधि सभा पुनर्स्थापनाको एकल माग लिएर अगाडि बढिरहेका छौँ र हामी सबै संसदमा रहेका दलहरूलाई पनि यो अभियानमा सामेल हुन आग्रह गर्छौँ। आपसी लफडामा नरहन हामी ठुला दलहरूलाई अनुरोध गर्छौँ।